निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई संविधान सम्मत र कानुनी रूपमा राजनीतिक दलको रूपमा मान्यता दिएको छ। अब राप्रपा संयुक्त विधिवत र औपचारिक रूपमा मान्यता प्राप्त राजनीतिक दलको रूपमा राष्ट्रिय राजनीतिमा क्रियाशील भएको छ। यसको लागि म सर्वप्रथम निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। देशभरका राप्रपा संयुक्तका नेता तथा कार्यकर्ताहरूलाई बधाई समेत दिन चाहन्छु। मित्रहरू, राप्रपाको सङ्घर्षशील गौरवमय इतिहास र पहिचानको प्रतीक रहेको निर्वाचन चिन्ह हलो राप्रपा संयुक्तले प्राप्त गरेको छ। पार्टीका तमाम कार्यकर्ताहरूको आस्था, विश्वास र भरोसा बोकेको निर्वाचन चिन्ह हलो राप्रपा संयुक्तले प्राप्त गर्नु हाम्रो लागि गर्व र गौरवको कुरा हो। अब चुनाव चिन्ह हलो र राप्रपाको संयुक्तको झण्डा पनि गोलबन्द भई पार्टी संगठनलाई सशक्त र प्रभावकारी रूपमा मुलुकभरि नै अगाडि बढाउन हामी सबैको दायित्व हुन आएको छ। अहिलेको परिप्रेक्ष्यमा झण्डा र हलोले समेत राप्रपा संयुक्तलाई मूलधारको संस्थापन पक्ष बनाएको छ। राप्रपा संयुक्तको वैचारिक आधार राष्ट्रियता, प्रजातन्त्र, सम्वर्धनवादी उदारवाद र प्रगतिशील आधुनिकीकरण हो भने देशमा विद्यमान सबै धर्मबीच समानता र पूर्ण धार्मिक स्वतन्त्रतालाई कायम राख्दै नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्न, यो पनि म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। यस एजेन्डालाई हामीले संविधान सभामा फरक बहुमतसहित दर्ता गराएका थियौँ। त्यस्तै मुलुकमा कायम रहेको क्रियाशील सबै राजनीतिक शक्तिहरू बीचको बृहत सहमतिमा साझा संस्थाको रूपमा दल विशेष भन्दा माथि रहने त्यो पुरानो संस्थालाई राष्ट्र प्रमुखको रूपमा स्थापित गर्न संविधान गठित तल्लो तहको सबै इकाइहरूमा शक्तिको हस्तान्तरण, उदार अर्थतन्त्र, असंलग्न परराष्ट्र नीति, वर्तमान संविधानका केही परिवर्तनीय प्रावधानप्रतिको असहमतिलाई कायम राख्दै संविधानसँग सहकार, प्रतिबद्धता, बहुलवादी प्रजातन्त्रलाई व्यवहारमै समावेशी तुल्याउन र सम्पूर्ण जनतामा प्रणालीप्रति अपनत्व र स्वामित्वको व्यवहारिक अनुभूति दिलाउन निरन्तरता सहितको परिवर्तनको प्रतिबद्धता राप्रपा संयुक्तका मुख्य नीति र सिद्धान्त छन्। वर्तमान प्रणालीको रूपमा वर्तमान प्रणालीको स्वरूप र दायराभित्र रहेर मौजुदा संविधानसँग सहकार्यको आधारमा राष्ट्रिय सहमति र जनअभिमतको माध्यमबाट देशमा विद्यमान परम्परागत शक्ति लगायत सबै ठूला साना राजनीतिक शक्तिको साझा चौतारीको रूपमा मौजुदा प्रणालीमा सुधार एवं परिमार्जन हाम्रो अभिष्ट हो। यो प्रणालीको वर्तमान सन्दर्भमा र अवस्थामा देशमा विद्यमान सबै विचारका शक्तिहरूलाई समेट्न नसकेको आजको यथार्थ रहेको हुँदा राप्रपा संयुक्त प्रणालीलाई बढी समावेशी र सहभागितामूलक तुल्याउन कृत संकल्पित छ। दुई तिहाई नजिकका कम्युनिस्ट सरकार स्थायित्व, शान्ति, सुरक्षा, सुशासन, आर्थिक र सामाजिक र राजनीतिक राहत, सेवा सुविधा र सरकारकै भाषाको रूपमा सुखी नेपाली र समृद्ध नेपालको प्रतिबद्धता पूरा गर्न सफल नहुने प्रष्ट भइसकेको छ। बिहानीले दिनको संकेत गर्छ भने जस्तै एक वर्षमा यो सरकारको हविगत र हैसियत देखिएको छ। सुशासन र समृद्धका निम्ति गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सत्तारूढ दलले गाउँ गाउँमा सङ्गठित संस्थागत भ्रष्टाचार तथा कुशासनमा रूपान्तरण गरिरहेको छ। रेल, पानी, जहाज र मेट्रो रेलको सपना बाँडे तिनै तहको सरकार सङ्गठित र नियोजित रूपमा जनतालाई धान्नै नसक्ने करको भारी बोकाएर समाजवादको नाममा नीतिगत र संस्थागत भ्रष्टाचार बेलगाम गतिमा दौडाइरहेको। 33 किलो सुन, वाइड बडी विमान खरिद काण्ड, बुढी गण्डकीको ठेक्का र महालेखाले स्थानीय तहमा भएका भ्रष्टाचार र अनियमितताको औल्याएकोमा कारबाही गर्नमा सरकारले दर्शाएको उदासीनता यो सरकार र सत्तारूढ दल भ्रष्टाचारमा लिप्त रहेको केही प्रतिनिधिमूलक घटना हो। सङ्गठित रूपमा संस्थागत भ्रष्टाचारलाई प्रोत्साहन दिने सरकार र सत्तारूढ दलले सुखी नेपाली समृद्ध नेपालको गफ लगाउनु भैँसी सामु सामु बीन बाजा बजाउनु जस्तै वर्तमान संविधानको भावना र मर्म विपरीत कम्युनिस्ट सरकार नागरिक वाक तथा स्वतन्त्र प्रकाशन स्वतन्त्रतामाथि अघोषित रूपमा बन्देज लगाउँछ। न्यायालयदेखि सबै अङ्ग र निकायमा चरम दलीयकरण गर्छ। हस्तक्षेपको माध्यमबाट अदालतको निर्णय प्रभावित गरेर शक्ति पृथकीकरणको सिद्धान्त, भावना र मर्ममाथि प्रहार गर्ने, विरोधी मत र विचारको दलमाथि प्रतिबन्ध लगाउने, प्रतिपक्षका शान्तिपूर्ण अहिंसात्मक विरोध कार्यक्रम, सभा र जुलुसलाई शक्ति प्रयोगको आधारमा रोक्ने र निषेधित तुल्याउने, संवैधानिक अङ्ग र निकायहरूको निकायगत स्वतन्त्रतामा हस्तक्षेप गरेर पङ्गु बनाउने, संविधानको प्रावधान विपरीत संवैधानिक पदहरूमा नियुक्ति प्रक्रिया अवलम्बन गर्ने, प्रधानमन्त्रीको तजबिजमा सेना परिचालन जस्तो प्रयास लगायतका कार्यहरूमा नियोजित रूपमा सक्रिय सरकार देखियो। संविधान उल्लङ्घनका यी यावत घटनाले वर्तमान सरकारमा संविधानको पालना र संरक्षण हुनेमा राप्रपा संयुक्त सशङ्कित छ। त्यस्तै नागरिकता सम्बन्धी विधेयक संसदमा छलफलको क्रममा रहेको अवस्थामा नागरिकता सम्बन्धी प्रावधान गृह मन्त्रालयको आदेशबाट परिवर्तन गर्न खोज्नु संसदकै अपमान समेत हो। यस्तै भेदभावपूर्ण नीतिको आधारमा भएको कर्मचारी समायोजनका दुष्परिणाम चिकित्सकहरूको राष्ट्रव्यापी हडतालले उजागर भएको छ। सिङ्गो मुलुकलाई कमिसन र भ्रष्टाचारको आहारमा डुबाउन ऊर्जाशील र उत्पादनशील नेपाली युवा पुस्तालाई पेट पाल्नको लागि विदेशतिर धकेलिरहेका बेला नेपालमा औद्योगिक लगानीको निम्ति आयोजना गरिएको लगानी सम्मेलन भोज भतेरभन्दा बढी देखिए। यो सरकारलाई बाह्य र आन्तरिक लगानीकर्ताले पत्याएको तथा विश्वास गरेको अनुभूति पटक्कै भएन। एकातिर संविधानमै नेपाललाई समाजवाद उन्मुख राष्ट्र परिभाषित गरेर उदार र खुला बजार अर्थतन्त्र अवलम्बन गरेको राष्ट्र र अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा संस्थागत एवं व्यक्तिगत लगानीकर्तालाई झस्काएको अवस्था छ भने अर्कोतिर लोकतन्त्रको विश्वव्यापी मूल्य, मान्यता र आदर्शप्रति वर्तमान सरकार इमान्दार एवं प्रतिबद्ध रहेको विश्वास दिलाउन सत्तारूढ दल र सरकार व्यवहार, आचरण र नियत प्रष्ट सफल देखिए। सरकार विद्युत उत्पादन लगायत हर क्षेत्रमा आफ्नो नेतृत्वलाई नै हस्तक्षेपकारी एकाधिकारको रूपमा स्थापित हुन लागेको देखिन्छ। यस परिप्रेक्ष्यमा विद्युत लगानीमा सरकारको सुरुमा नेतृत्व लिए पनि क्रमिक रूपमा योजना वा परियोजनाका स्वामित्व सेयर बिक्री मार्फत जनतामा हस्तान्तरण गरेर जानु हामी उपयुक्त देख्दछौँ। दाता तथा लगानीकर्ताहरूलाई यो नीति सम्झाउनु पनि सरकार चुकेको देखिन्छ। यथार्थमा ग्लोबल शैलीमा प्रचारित अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि बागमती नदीमा पानी जहाज चलाउने गफ जस्तै रह्यो। नेपाललाई बेथिति, अराजकता र अधिनायकवाद तर्फको यात्राबाट रोक्नको लागि बहुलवादी प्रजातन्त्रमा विश्वास राख्ने देशमा क्रियाशील सबै ठूला साना राजनीतिक दल र नागरिक समाजहरूलाई सजग रहन तथा न्यूनतम कार्यक्रमिक सहमति तथा सहकार्यको खाँचो महसुस राप्रपालाई भइरहेको। साथै हाम्रो नीति र सिद्धान्त मिल्ने सबै दल, समूह र चेतनशील नागरिक समाजसँग एकता तथा सहकार्यको लागि म आह्वान समेत गर्न चाहन्छु।
यसको साथसाथै हामी यो सरकारले अस्ति राप्रपाको शान्तिपूर्ण प्रदर्शनमाथि गरेको दमनलाई भर्त्सना गर्न चाहन्छौँ। यो दमन सरकारको अधिनायकवादीतर्फको यात्राको एक प्रष्ट उदाहरण हो। त्यो घटनामा घाइते भएका सम्पूर्णलाई स्वास्थ्य लाभको कामना समेत हामी गर्छौँ। अन्तमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ एवं नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूका राष्ट्र प्रमुख, सरकार प्रमुख र मैत्रीपूर्ण जनतामा राप्रपा संयुक्तको तर्फबाट नववर्ष विक्रम सम्वत 2076 को मङ्गलमय शुभकामना हामी व्यक्त गर्छौँ।